तपाईको खबर हाम्रो खबर।
देशको खबर, खबर सबैको खबर।
अब दृश्य संसारमा।
हरेक गतिविधिको खबर दृश्य संसार हेरौँ।
लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नभुलौँ।
काठमाडौँ महानगरपालिका 15 नम्बर वडाको सहकार्यमा दोस्रो श्रृङ्खला नृत्य प्रशिक्षण दिएको छ। मानव जीवनमा स्वस्थ रहन नृत्य एक उत्तम व्यायाम हो। नृत्य तालिम लिए आफूमा आत्मनिर्भर बन्न सकिन्छ। त्यसैले नृत्य एक सशक्तिकरण मान्न सकिन्छ भन्ने 15 नम्बर वडाका सचिव प्रमोद अधिकारीले सन्देश प्रवाह गर्नुभयो।
हामी कागजमा मात्रै कार्यक्रम गर्ने होइन, हामी व्यवहारमा फिल्डमा नै कार्यक्रम गर्छौँ। हामीले यो बेकरी बनाउने तालिम दिइसकेका छौँ। बेकरी बनाउने तालिममा करिब करिब 40-50 जना, बारिस्टा तालिममा 50-60 जना, यसरी नै हामीले तालिम दिँदै पनि आइरहेका छौँ। र यो माइकमा कसरी समाउने, हैन, यसरी माइकमा कसरी समाउने, कसरी बोल्ने भन्ने सम्बन्धमा पनि हाम्रो त्यसभन्दा अगाडि एउटा तालिम हामीले दिइसकेका छौँ। भोलि फेरि यस्ता तालिमहरू निरन्तरता हुँदाखेरि तपाईँहरू पनि त्यस्ता तालिमहरूमा भाग लिनुभयो भने बोल्दा, हैन, अनि हामी यो हाम्रो खुट्टा नकामिकन बोल्न सक्ने तपाईँहरू पक्कै हुनुहुनेछ, सबै हुनुहुनेछ। र त्यसपछि हामीले फेरि यो विपद व्यवस्थापनसँग सम्बन्धित तालिम पनि हामीले दिइसकेका छौँ। हिजो मात्रै हामीले वडा कार्यालयमा नै हिजो मात्रै यस्ता सङ्घ संस्था, व्यापार व्यवसायीहरू, विभिन्न पसलहरू, औषधि पसल होस् कि स्कुल होस् कि प्राइभेट स्कुल होस् कि पार्टी प्यालेस होस् कि सुनचाँदी पसल होस् कि जेसुकै पसलहरू होस्, त्यो पसलेहरूले कसरी चाहिँ आफ्नै बिल काट्नुपर्छ, कसरी हिसाब राख्नुपर्छ भन्ने सम्बन्धमा पनि हामीले हिजो तालिम दिइसकेका छौँ। हामी एउटा विषयमा मात्रै होइन, हामी विविध विषयमा तालिम दिन्छौँ। यस्ता तालिमहरू अझै केही बाँकी पनि छन् र यो तालिम तपाईँहरू लिँदै हुनुहुन्छ। तपाईँहरूले पनि आगामी दिनमा यो 15 वडाले दिएको तालिमबाट भरमग्दुर रूपमा तपाईँहरू चाहिँ यो तालिममा उपस्थित भएर आफ्नो कलालाई प्रस्तुत गर्नुहोस्।
विभिन्न सिप र शिक्षामूलक तालिम दिँदै गर्दा स्वस्थ रहन र आफ्ना प्रतिभा प्रस्फुटन गर्नको साथै आत्मबल बढाउन दोस्रो श्रृङ्खला नृत्य प्रशिक्षण दिएको जानकारी 15 नम्बर वडाका महिला सदस्य माया लक्ष्मी महर्जनले जागरण र उत्सुकता बढाउँदै आफ्नो धारणा व्यक्त गर्नुभयो।
एक महिना अगाडि हामीले कार्यक्रम सञ्चालन गरिसकेपछि जुन हामीले यो पहिलो नृत्यमा गरिरहँदा उहाँहरू पनि हामी पनि फेरि पुनः सहभागी हुन्छु भन्ने छ। पहिलो लटलाई हामी छुट्टै लटमा सिकाउँछौँ र यो अहिले सञ्चालन गर्ने खोजी दोस्रो लटको हो। दोस्रो लटको चाहिँ पहिलो हुन्छ। त्यस कारण यो फेरि यो जुन पहिला भइरहने साथीहरूलाई चाहिँ छुट्टा छुट्टै गर्नुपर्ने भएकोले हामी यो दुई लटमा सिकाउँछौँ। पहिला लिइसकेकोलाई दोस्रो लटमा छुट्टै सिकाउँछौँ र यो अहिले नयाँलाई छुट्टै गरेर यसरी दोस्रो चरणमा जान्छ भन्न गइरहेको छ। र भने साथै साथै अब यहाँ पहिलो लटमा एक दुईजना मात्र हुनुहुन्छ, धेरै त हुनुहुन्न। उहाँलाई चाहिँ म एकदम एकचोटि धन्यवाद दिन चाहन्छु। जुन पहिलो लटमा सिकेर उहाँले चाहिँ एउटा हाम्रो महानगरपालिकाले 15 वडाले गरेको जुन यो स्वयम्भू महोत्सवमा सहभागी भएर प्रस्तुत गर्नुभएको छ। यहाँ हाम्रो आज कार्यक्रमका प्रमुख अतिथि लगायत हाम्रो वडाका टिम लगायत हाम्रो यो सहभागी हुने विद्या कलाकारहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने हामीले थोरै समयमा पनि यो नृत्य प्रशिक्षण सुरु गरेर जुन त्यो महोत्सवमा हामीले सहभागी यो संस्थाबाट चाहिँ सहभागी भएर कलाकार आफ्नो प्रस्तुति देखाउनु सक्नुभएकोमा त्यसो हृदयदेखि म धन्यवाद दिन चाहन्छु।
सुभा मिडिया इन्फोटेनमेन्ट प्राविधिक रहेको सांस्कृतिक जागरण समूहको आयोजनामा दोस्रो श्रृङ्खला नृत्य कला प्रशिक्षण सुरु गरिएको हो। नृत्य कलाले मानसिक तनाव साथै दुःख भुल्न पनि मद्दत गर्छ। त्यसैले जो कोही व्यक्तिले पनि नृत्य सिक्न उपयुक्त हुन्छ भन्ने धारणा व्यक्त गर्दै काठमाडौँ महानगरपालिका वडा नम्बर 15 को अध्यक्ष ईश्वरमान डंगोलले वडावासीहरूलाई सन्देश प्रवाह गर्नुभयो।
जीवन सुखमय बनाउनको निम्ति, जीवनलाई एउटा अगाडि बढाउनको निम्ति मानसिकलाई चाहिँ एउटा स्वस्थ बनाउने र बौद्धिक विकासको लागि त्यसले चाहिँ थप टेवा दिइरहने कुराहरू आउँछ। त्यसकारण नृत्य चाहिँ एउटा महत्त्वपूर्ण साधन हो र यसले चाहिँ एउटा साथीभाइ चाहिँ वृद्धि गर्ने, एउटा अनुशासित बनाउने धेरै कुराहरू यो भित्र छ। त्यसकारण हेर्दाखेरि यो नृत्य नाच जस्तो लाग्छ। के भने नि यो नृत्यको चाहिँ हाम्रो अन्तिम लक्ष्य भनेको अर्को महोत्सवमा चाहिँ सयौँजना महिलाहरू त्यो भुइँखेलमा हैन विभिन्न ड्रेस लाएर एउटा रौनकको रूपमा अगाडि बढ्न सक्यौँ भने अझै पनि हाम्रो उचाइ अगाडि बढ्छ भन्ने, अझै पनि सबै 15 वडाले 15 वडाको अहिले सबैको चाहिँ टाढो 15 वडा भइरहेछ। यसो बुझ्दा साइक्लिङ 35 वडाको चाहिँ महिला दिदीबहिनी आएर सिकिरहेछ।
हाम्रो त छँदै छैन, केही गरेको छैन वडामा, यही हो भनेर आइरहेछ होइन। अब साइकल चढ्ने महिलाहरू हाम्रो वडाको मात्रै विभिन्न आइरहेछ। अनि यहाँ विभिन्न कार्यक्रम भइरहेछ। यो वडामा सबै चाहिँ के भन्दा अरू वडा हाम्रो हुँदै हुँदैन भन्ने किसिमको छ। त्यसकारण चाहिँ यो 15 वडा चाहिँ एउटा नमुना बनाऊ, हामी सबै नमुना हौँ र अरूले चाहिँ फलाना जस्तो हुनुपर्छ, फलाना वडा जस्तो, फलाना व्यक्ति जस्तो, फलाना जस्तो हुनुपर्छ भन्यो भने एउटा सकारात्मक कुरा अगाडि बढ्छ जस्तो मलाई लाग्छ। त्यसकारण तपाईँहरू अगाडि बढ्नुहोस्। तपाईँको आवश्यकता अरू यो मात्र होइन, अरू पनि कुनै समुदायमा कुनै पनि प्रशिक्षण दिनुपर्ने अथवा कुनै पनि तालिम दिनुपर्छ अथवा कुनै पनि आवश्यक छ भने हामीलाई भन्नुहोस्, हामी तपाईँहरूको साथमा छौँ।
सहकारीमा नृत्य प्रशिक्षण स्वास्थ्य र सशक्तिकरणको यात्रामा बहुसङ्ख्यामा महिला र पुरुषहरूको उपस्थिति तथा सहभागी भएकोमा खुसी व्यक्त गर्दै प्रशिक्षक रन्जु श्रेष्ठले नृत्यबारे जानकारी दिनुभयो।
यो अहिले एक महिना जुन हाम्रो सञ्चालन भइरहेको छ, नृत्यको कक्षा सञ्चालन भइरहेको छ, हामीले सुरुवात पनि गरिसकेको छौँ। आज हामी दोस्रो दिनमा नृत्य प्रशिक्षण दिइरहेको छौँ। यो नृत्य चाहिँ हाम्रो 15 नम्बर वडाले आयोजना गरेको हो अनि यसको संयोजक चाहिँ एसएम इन्फोटेनमेन्टले संयोजन गरेको हो र यसमा सहभागी हुने सम्पूर्ण दिदीबहिनीहरू चाहिँ 15 नम्बर वडाबाट हुनुहुन्छ र उहाँहरू चाहिँ नृत्य बिल्कुलै नजानेको, कहिलेसम्म कहिले पनि नृत्य नै नगरेको दिदीबहिनीहरू आउनुभएको छ। र योभन्दा अगाडि पनि हामीले एक महिने ट्रेनिङ सुरुवात गरेर पनि त्यसको एन्डिङ गरिसकेको भएर यो चाहिँ दोस्रो चरणको हामीले नृत्य प्रशिक्षण कार्यक्रम राखेको हो र यसमा हामीले विभिन्न लोक नृत्यहरूमा नृत्य गर्नेछौँ र नेपालको विभिन्न जनजाति लोक नृत्यहरूमा के कस्तो नृत्यहरू हुन्छ त्यसलाई नै हामीले बढी फोकस गरेर मैले नृत्यहरू सिकाइरहेको छु।
नृत्य प्रशिक्षार्थीहरू नृत्य सिक्न पाउँदा निकै खुसी र उत्साहित भएका छन्। नृत्य एक राम्रो व्यायाम हो जसले गर्दा हामी स्वस्थ रहन्छौँ र आफ्नो प्रतिभा प्रस्फुटन गरी अरूलाई मनोरञ्जन दिन सकिन्छ, साथै आफूलाई मोटिभेसन गराउन मद्दत गर्छ भन्ने प्रशिक्षार्थी हसना डंगोल र प्रभा बलम्बुले खुलेर आफ्नो धारणा व्यक्त गर्नुभयो।
नृत्य सिक्नुको उद्देश्य मुख्यतः नाच्न जान्नु नै हो। त्यसबाहेक चाहिँ नृत्य चाहिँ एउटा एकदमै राम्रो एक्सर्साइज भएको भएर हामी चाहिँ हेल्दी हौँ भन्ने हिसाबले आएको हो। आफ्नो प्रतिभा प्रस्तुति गर्ने अवसरहरू पाउँछ हामीले, जस्तो कि लास्ट टाइम हामीले स्वयम्भू महोत्सवमा अपर्च्युनिटी पायौँ होइन। मेन त एक्सर्साइजै हो, हेल्दी हुनको लागि नै हो।
अब नृत्य भनेको एउटा जीवनमा नभई नहुने एउटा सिप हो, जसले चाहिँ हामीलाई धेरै कुराहरूको चाहिँ मोटिभेसन गराउँछ। नम्बर एक भनेको चाहिँ अब मेन्टल्ली रिफ्रेस गराउँछ, अर्को चाहिँ हेल्थलाई पनि एकदमै केयर गर्छ। र अनि अर्को भनेको चाहिँ अब हामीले सबैभन्दा ठुलो कुरा भनेको चाहिँ आफूलाई कसरी मोटिभेसन गराउने भन्ने कुरा हो कि। नृत्य पनि एउटा यस्तो चिज हो जुन चिजले चाहिँ हामीलाई चाहिँ मोटिभेसनको फ्याक्टरलाई चाहिँ प्लस गराउँछ। त्यसैले चाहिँ अनि म यो नृत्य सिक्न आएको। नम्बर एक म एक टिकटक होस्ट होइन, अब त्यसमा पनि अब डान्स नै चाहिन्छ, एउटा भिडियोहरू बनाउनु पर्छ, अनि त्यसको लागि पनि मेरो लागि चाहिँ प्लस भयो, जस्तो स्टेपहरूको कुराहरू भयो। र अनि अर्को भनेको चाहिँ आफूमा पनि केही खुबीहरू छ नि डान्सको बारेमा, त्यसलाई अलिकति एक्सप्लोर गर्न पनि चाहन्छु।